कुन लड्छ त्यही हार।
धरान 20को टिम क्याप्टेन रेडी हुनुहुन्छ। त्यसै गरी धरान 5को टोली रेडी हुन्छ।
यताकोले चाहिँ बल पर्छ, यता तान्यो भने। धरान 20ले अहिले जितेको छ।
धरान 20को टोली तयार छ। धरान 5को टोली तयार छ। धरान 20को टिम क्याप्टेन तयार हुनुहुन्छ। धरान 5को टिम क्याप्टेन तयार हुनुहुन्छ।
धरान 5 विजयी बनेको छ अहिले। धरान 5को 2, धरान 20को 1।
20का खेलाडी मित्रहरू यो ग्राउन्डमा प्रवेश गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धरान सीमा ग्रुप र धरान 6 बिच हुन गइरहेको छ। खेलाडी मित्रहरू चाँडोभन्दा चाँडो यो मैदानमा प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिचको यो खेल सुरु गरिदिनका लागि म निर्णायकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धरान 6 भर्सेस धरान 6 ग्रुप।
अब यस्तो गरेर बोल्ने हो क्या?
धरान 6ले पहिलो पटक जितेछ।
सेटको खेल सुरु हुन गइरहेको छ। त्यसैले साथीहरू तयारी अवस्थामा रहिदिनु लागि हार्दिक अनुरोध छु। अब भने युनिक 2.0 युनिक समूह र स्वतन्त्र नागरिक समाज यो खेल सुरु हुन गइरहेको छ। युनिक 2. टिमको समूहको टिम क्याप्टेन तयार हुनुहुन्छ। त्यसै गरी स्वतन्त्र नागरिक समाजको टिम क्याप्टेन तयार हुनुहुन्छ। ओके,
तानो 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 तानो।
सेक्सन 2 को खेलको लागि स्थान परिवर्तन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। फेरि दोस्रो सेक्सन 2 को टिमको लागि पहिलो सेटमा स्वतन्त्र नागरिक समाज विजय भएको छ भने दोस्रो सेटको लागि फेरि सेक्सन 2 को लागि तयारी हेराइदिन अनुरोध गर्न चाहन्छु। त्यसको लागि स्थान परिवर्तन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खेलको दौरान बाहिरको ल अब चाहिँ ओके, बस्नु
दाइले कुसा बाँधे।
स्वतन्त्र नागरिक समाजको टिम र युनिक 2.0 टिम बुझ्न गइरहेछ। स्वतन्त्र नागरिक समाजको टिम क्याप्टेन तयार हुनुहुन्छ, तयार हुनुहुन्छ टिम क्याप्टेन। त्यसै गरी युनिक 2. टिम समूहको तयार हुनुहुन्छ।
आफै बन्छ नि फेरि।
धरान स्वतन्त्र नागरिक समाज विजय भएको छ, सोझो सेटमा विजय हासिल गरेको छ।
सोझो दुई सेटमा विजयी भएको छ।
अबको खेल भने नेपाल 5 सङ्घ र धरान 5 बीच हुन गइरहेको छ। खेलाडी मित्रहरू तयारी हुनुहुन्छ। त्यसै गरी धरान 5 का खेलाडी मित्रहरू तयार हुनुहुन्छ।
तान्यो तान्यो तान्यो।
यातायात मजदुर सङ्घको टोली तयारी हुनुहुन्छ।
स्वतन्त्र नागरिक समाज धरान भर्सेस धरान जीवप।
तयारी छ। टिम क्याप्टेन धरान जिमक ग्रुप तयारी हुनुहुन्छ, तयारी हुनुहुन्छ। फेरि जेठो टूको लागि तयारी भइदिनुको लागि म खेलाडी मित्रलाई अनुरोध गर्न चाहन्छु। फाइनलमा पुग्न सक्नुभएको छ।
स्थल व्यवस्थापन समिति भर्सेस धरान 5 का महिलाहरू बीच फाइनल खेल भइरहेको छ अहिले रस्सी तान प्रतियोगिता अन्तर्गत। पहिलो सेट धरान 5ले जित्न सफल भएको छ। स्थल ग्रुपहरूको टिम।
बाहिर प्रवेश, भित्र प्रवेश नगरिदिन अनुरोध चाहन्छु। अब भने हाम्रो फाइनल खेलको दोस्रो राउन्ड हुन गइरहेको छ। धरान उत्सव स्टल ग्रुपका क्याप्टेन तयार हुनुहुन्छ। त्यसै गरी धरान 5को टिम क्याप्टेन तयार हुनुहुन्छ।
तान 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 अलिकति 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 आयो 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 आयो।
क्याप्टेन तयार हुनुहुन्छ। धरान जीवन ग्रुपको टिम क्याप्टेन टोली तयार छ।
यता झन् सजिलो हुन्छ अरे, यता झन् सजिलो हुन्छ। धरान 5ले जित्न सफल भएको छ रस्सी तान प्रतियोगिता।
उपविजेता भएको छ। धेरै धेरै बधाई छ उहाँहरूलाई।
झन्डै लडे बनायो।
आकर्षक भइदिनुको लागि म सम्पूर्ण दर्शक
5 नम्बरबाट घोडा दसलाई अहिले बोकेर चालिएको छ।
हामीले पुरस्कार वितरण घोषणा गरेका थियौँ। त्यसै गरी उपविजेता टोलीलाई 6वटा लोकल कुखुराको भाले प्राप्त गर्नुहुनेछ। पुरस्कार वितरण कार्यक्रम आजै हुने भएको कारणले गर्दा स्टेजतर्फ ध्यान केन्द्रित गरिदिनुको लागि आदरणीय खेलाडी महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा स्टेजतिर ध्यान केन्द्रित गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पास भनेर ऊ पनि रहेनछ, निकै खतरा रहेछन् भन्ने खेलाडी त चिनिहाल्यो।
हो नि हो।
अनि 1देखि 20वटा वडामा चाहिँ निकै खतरै मान्छे रहेछ भन्ने कुरा।
हो।
अतिथिको आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन गर्नुको लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय ऐन्द्र विक्रम बेगालाई विशेष अतिथिको आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय मोहन प्रसाद लिम्बूलाई अतिथिको रूपमा आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। उपप्रमुख भन्नेमा प्रमुख भएकोमा क्षमाप्रार्थी गर्दै उपप्रमुख भएको सच्याउन चाहन्छु। रस्सीतान प्रतियोगिताको महिला तर्फको उपविजेता बन्न सफल हुनुभएको थियो धरान उत्सव स्टल समूह, जसले यो स्टल चलाउँदै गर्दा टिम खडा गरेर प्रतिस्पर्धामा भाग लिनुभएको थियो। धरान स्टल समूह भएर टिम दर्ता गर्नुभएको थियो। उहाँहरू उपविजेता बन्न सफल हुनुभएको छ। उहाँहरूलाई म रस्सीतान प्रतियोगितामा उपविजेता बन्न सफल हुनुभएको थियो धरान उत्सव स्टल समूह, उहाँलाई हामी 6वटा कुखुराको भाले हस्तान्तरण गर्दैछौँ। उहाँलाई यो कुखुराको भाले ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र धरान उपमहानगरपालिकाका वडा नम्बर 5 का वडाध्यक्षज्यूलाई पनि पुरस्कार हस्तान्तरण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। 124औँ धरान उत्सव 2081 को रस्सीदान प्रतियोगिताको महिलातर्फको उपविजेता बन्न सफल धरान स्टल समूहका आदरणीय खेलाडी मित्रहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी पुरुषतर्फको उपविजेता बन्न सफल हुनुभएको थियो धरान जीवन ग्रुप, धरान जीवन ग्रुपका खेलाडी। हामी धरान उपमहानगरपालिका तर्फबाट र सिङ्गो आयोजक कमिटीको तर्फबाट हामी एकमुष्ट विजेता बन्न सफल हुनुभएको थियो। महिला तर्फबाट धरान 5 का खेलाडी मित्रहरू हुनुहुन्थ्यो। उहाँहरूको नाम यस प्रकार रहेको छ: सुनिता राई, मन्जु राई, प्राप्ति राई, सम्झना कुलुङ, आरती कुलुङ, निशा कुलुङ, सविता श्रेष्ठ।
उहाँहरूलाई स्टेजमा आएर आफ्नो विजेताको पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरू विजेता टोलीलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हाम्रो अध्यक्षज्यू पनि
धेरै धेरै बधाई दिन चाहन्छु। अब भने 124औं धरान उत्सवको यो रस्सीतान प्रतियोगिताको पुरुषतर्फको खेलाडी मित्रहरूको विजेता टोली हुनुहुन्छ धरान 5। धरान 5का खेलाडी मित्रहरू यस प्रकार रहेका छन्: बमबहादुर तामाङ, चन्द्रकुमार राई, धनबहादुर राई, मदन राई, मनिष लिम्बू, प्रकाश श्रेष्ठ, सेतुराम राई, भक्तमान लिम्बू, अनन्त लिम्बू। उहाँलाई स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
रस्सी तानका विजेता धरान 5।
धेरै धेरै बधाई दिन चाहन्छु। 124औं धरान उत्सव 2081को पुरुषतर्फको रस्सीतान प्रतियोगितामा विजेता हुने धरान 5का सम्पूर्ण खेलाडी मित्रहरूलाई